सामान्य प्रशासन मन्त्रालयले जन सामान्य प्रशासन मन्त्रालयले जन संविधान आएपछि तीन तहमा राष्ट्र सेवकहरूलाई कामको जिम्मेवारी दिने कुरामा निरन्तर हामी लागिरहेका छौँ। व्यवस्थापनमा केही समय अझै पूर्ण व्यवस्थापनमा लाग्छ र म व्यवस्थित बनाउँछु, जिम्मेवारी पुरा गराउँछु, सेवा प्रवाहलाई पारदर्शी, जनमुखी, सहज र सरल पनि बनाउँछु। र यो प्रशासनिक सङ्क्रमण काल भएकोले गर्दाखेरि केही अप्ठ्यारो पनि छ। अप्ठ्यारो कामलाई पनि सकेसम्म सजिलो बनाएर पुरा गर्ने अभियानमा निरन्तर लागिरहेको छु। यहीसँगै जोडिएर सङ्गठन संरचनाहरू पनि धमाधम अन्तरिम अवस्थाको बनेको छ र यो पनि अब छिटै पुरा भइसक्न लागेको छ। थोरै मात्र केही केही बाँकी छ र त्यो अनुसार राष्ट्र सेवकको व्यवस्थापन गर्दैछु। सामान्य प्रशासन मन्त्रालयले जन यो आर्थिक वर्षभित्रमा सामान्यतया यो प्रशासनिक अन्तरिम अवस्थाको समाप्त गर्छौँ र त्यसपछि स्थायी व्यवस्थापनमा हामी लाग्छौँ। र अहिले पहिलो प्राथमिकता हाम्रो चुनाव पहिला स्थानीय तहको भयो, त्यसपछि प्रदेश र केन्द्रको भएको, तर केन्द्रबाट ऐन नियमहरू र त्यस आधारमा प्रदेशमा र त्यो थप आधारसहित चाहिँ स्थानीय तहमा बन्नुपर्ने भएकोले गर्दाखेरि केही यो अप्ठ्यारो छ। अप्ठ्यारो कामको अपजस अरूलाई थुपार्दैन, अपजस पनि बोक्छौँ, काम पनि गर्छौँ र सफलता पनि प्राप्त गर्छौँ। त्यस कारणले गर्दा हामी सकारात्मक रूपमा अगाडि बढिरहेका छौँ। सामान्य प्रशासन मन्त्रालयले जन